विश्वकप फुटबल सुरु हुन अब 3 साता मात्र बाँकी छ। विश्वकप फुटबलको 21औं संस्करण आउँदो जुन 14बाट सुरु हुन लागेको हो। विश्वकपमा सहभागी हुने राष्ट्रहरू अहिले आफ्नो टोली घोषणा गर्न व्यस्त छन्। यसपटकको विश्वकपमा संसारभरिबाट 50 लाख टिकटको माग आएको छ, जसमध्ये 25 लाख टिकटको माग रुस भित्रैबाट रहेको छ। रुसले विश्वकपलाई थप भव्य बनाउन विभिन्न 11 सहरका 12 रंगशालामा खेलको आयोजना गर्दैछ। विश्वकपको उद्घाटन र फाइनल खेल राजधानी मस्को स्थित लुज्निकी रंगशालामा हुँदैछ, जसको दर्शक क्षमता 81,000को रहेको छ। कस्ता कस्ता छन् त यसपटकको विश्वकप खेल खेलाइने रंगशालाहरू? नम्बर 1, लुज्निकी रंगशाला, मस्को। यो रंगशाला रुसको राजधानी मस्कोमा अवस्थित छ। 81,000 दर्शक क्षमताको यो रंगशालाले खेल अवधिभर रुसको समृद्धि झल्काउने विश्वास गरिएको छ। रुसको राष्ट्रिय रंगशाला लुज्निकी रुसभित्र मात्र नभई युरोपकै ठूलो मध्येको एक रंगशाला हो। यो रंगशाला मस्कोभा नदीको किनारमा अवस्थित छ, जुन सन् 1956मा बनाइएको हो। यो रंगशालामा उद्घाटन, फाइनल र समूह चरणका केही तथा अन्तिम 16 र सेमी फाइनलको एक खेल खेलाइँदैछ। 35 करोड अमेरिकी डलर बराबरको मर्मत खर्च गर्दै यो रंगशालालाई विश्वकपका लागि तयार पारिएको हो। नम्बर 2, अटक्रिटी रंगशाला, मस्को। मस्को सहरमा नै रहेको अर्को रंगशाला हो अटक्रिटी रंगशाला। यो रंगशालाको दर्शक क्षमता 45,300को रहेको छ। यो बहुआयामिक रंगशाला हो। फुटबल मात्र नभई यो रंगशालामा आधा दर्जन विभिन्न खेलहरू खेलाउन सकिन्छ। सन् 1914मा यो रंगशालाको निर्माण गरिएको हो। यसको लागत खर्च 43 करोड अमेरिकी डलर रहेको छ। एउटा अन्तिम 16को खेलसँगै यो रंगशालामा 4वटा समूह चरणका खेल हुँदैछन्। नम्बर 3, क्रेस्तोभस्की रंगशाला, सेन्ट पिटर्सबर्ग। रुसको दोस्रो ठूलो सहर हो सेन्ट पिटर्सबर्ग। सेन्ट पिटर्सबर्ग रुसको प्रमुख व्यापारिक सहर पनि मानिन्छ। सेन्ट पिटर्सबर्गमा रहेको क्रेस्तोभस्की रंगशाला सहरकै आकर्षक हो। 68,000 दर्शक क्षमताको यो रंगशाला छानाले ढाकिएको छ। यो रंगशालाको निर्माण लागत 1 अर्ब अमेरिकी डलर रहेको छ। यो रंगशालामा एक सेमी फाइनल, एक अन्तिम 16को खेल, 4 लिग चरणका खेल र तेस्रो स्थानका लागि हुने खेल खेलाइँदैछ। 4, फिस्ट ओलम्पिक रंगशाला, सोची। सोची सहरमा अवस्थित फिस्ट रंगशाला सन् 2014मा आयोजना गरिएको शीतकालीन ओलम्पिकका लागि बनाइएको थियो। सोची ओलम्पिक पार्कमा रहेको यो रंगशालाको दर्शक क्षमता 47,600 रहेको छ। यो रंगशालाको लागत खर्च 80 करोड अमेरिकी डलर छ। यो रंगशालामा एउटा क्वार्टर फाइनल, एउटा अन्तिम 16को खेल र 4वटा समूह चरणका खेल हुँदैछन्। समूह चरणको स्पेन विरुद्ध पोर्चुगलको बहुप्रतीक्षित खेल यसै रंगशालामा हुँदैछ। नम्बर 5, कसमस एरेना, सामरा। रुसको सामरा सहरमा रहेको यो रंगशाला यसपटकको विश्वकपलाई नै भनेर निर्माण गरिएको हो। यसपटक विश्वकप हुने मध्ये यो सबैभन्दा नयाँ रंगशाला पनि हो। सामरा एरेना पनि भनिने यो रंगशालाको दर्शक क्षमता 45,000 रहेको छ। यसलाई 32 करोड अमेरिकी डलर खर्च गरेर बनाइएको हो। यो रंगशालाको उद्घाटन यसै विश्वकपबाट हुँदैछ।
यो रङ्गशालामा एउटा क्वार्टर फाइनल, एउटा अन्तिम चरण 16को खेल र 4वटा समूह चरणका खेल हुँदैछन्। नम्बर 6, काजान एरेना, काजान। रुसको काजान सहरमा रहेको यो रङ्गशालाको दर्शक क्षमता 45,300 रहेको छ। सन् 2013मा यसको निर्माण गरिएको थियो। यो रुसी फुटबल क्लब रुबिन काजानको घरेलु मैदान पनि हो। यो रङ्गशालाको स्क्रिन युरोपकै सबैभन्दा ठुलो रहेको छ। यसको निर्माण खर्च 45 करोड अमेरिकी डलर रहेको छ। यो रङ्गशालामा एउटा क्वार्टर फाइनल, एउटा अन्तिम 16को खेल र 4वटा समूह चरणका खेल हुँदैछन्। नम्बर 7, रोस्तोभ एरेना, रोस्तोभ। रोस्तोभ सहरमा रहेको यो रङ्गशालाको दर्शक क्षमता 45,000, जुन यसै विश्वकपलाई भनेर बनाइएको हो। रोस्तोभ सहरमा रहेको डन नदीको किनारमा यो रङ्गशाला अवस्थित छ। यो रङ्गशालामा एउटा अन्तिम 16को खेलसँगै 4वटा समूह चरणका खेल हुँदैछन्। नम्बर 8, भोल्भोग्राड एरेना, भोल्भोग्राड। 45,500 दर्शक क्षमता रहेको यो रङ्गशालाको निर्माण पनि यसै विश्वकपलाई भनेर गरिएको हो। यो सहरमा रहेको पुरानो रङ्गशाला भत्काउँदै यो नयाँ रङ्गशालाको निर्माण गरिएको हो। यो रङ्गशाला भोल्गा नदीको नजिकै रहेको छ। यो रङ्गशालामा समूह चरणका 4 खेल हुँदैछन्। नम्बर 9, निज्नी नोभगोरोड रङ्गशाला, निज्नी नोभगोरोड। निज्नी सहरमा रहेको यो रङ्गशालाको दर्शक क्षमता 44,800 रहेको छ। यही विश्वकपलाई भनेर यो रङ्गशालाको निर्माण गरिएको हो। सन् 2014बाट यसको निर्माण कार्य थालिएको थियो। यो रङ्गशालामा एउटा क्वार्टर फाइनल, एउटा अन्तिम 16को खेल र 4वटा समूह चरणका खेल हुँदैछन्। नम्बर 10, मोरोडोभिया एरेना, साराङ्स। साराङ्स सहरमा रहेको यो रङ्गशालाको दर्शक क्षमता 44,400 रहेको छ। यसको निर्माण सन् 2010मा गरिए पनि यसपटकको विश्वकपलाई ध्यानमा राखेर यसलाई पुनर्निर्माण गरिएको छ। यसको लागत 30 करोड अमेरिकी डलर रहेको छ। जर्मनीका आर्किटेक्टले यो रङ्गशालाको डिजाइन गरेका हुन्। यो रङ्गशालामा समूह चरणका 4 खेलको आयोजना हुँदैछ। नम्बर 11, सेन्ट स्टेडियम, येकाटेरिबर्ग। सन् 1957मा निर्मित यो रङ्गशालाको दर्शक क्षमता 35,000 रहेको छ। यो रुसको पुरानो मध्येको एक रङ्गशाला हो। विश्वकप पछि यो रङ्गशालाको दर्शक क्षमता घटाएर 23,000मा झारिनेछ। यहाँ समूह चरणका 4 खेलको आयोजना हुँदैछ। नम्बर 12, कालिनिनग्राड रङ्गशाला, कालिनिनग्राड। यसपटकको विश्वकपको सबैभन्दा सानो रङ्गशाला हो यो। यसको दर्शक क्षमता 34,500 रहेको छ। विश्वकपलाई नै भनेर यो रङ्गशालाको निर्माण गरिएको हो। विश्वकप पछि यसको दर्शक क्षमता घटाएर 25,000मा झारिनेछ। यो रङ्गशालामा पनि समूह चरणका 4 खेल हुँदैछन्।
Do like and subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.